विकास यात्रा। सिलिचोङ गाउँपालिका 501.89 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा चिचिला र मकालु गाउँपालिका, पश्चिम क्षेत्रमा सोलुखुम्बु जिल्ला, उत्तरमा मकालु गाउँपालिका र दक्षिणी क्षेत्रमा भोजपुर जिल्ला रहेको छ। समुद्री सतहबाट 432 देखि 6000 मिटरसम्मको उचाइमा फैलिएको यो गाउँपालिका जिल्ला सदरमुकाम खाँदबारीबाट उत्तरी क्षेत्रमा पर्दछ। नेपालको जनगणना 2078 अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 10,432 रहेको छ। विकासको हिसाबले पछि परेको यो गाउँपालिका सङ्घीयतापछि बिस्तारै फड्को मार्दै गइरहेको छ। जनप्रतिनिधिहरूको आगमनको उत्साहसँगै हाल विकासको बिम्बको रूपमा सिलिचोङ स्थापित हुँदै गएको छ। गाउँपालिका गौरवको योजना अनुसार सिसुवा खोला मोटरेबल पुल, सङ्खुवा खोला बेली ब्रिज, गाउँपालिकाको प्रशासकीय भवन जस्ता ठूला आयोजनाहरू सञ्चालन भइरहेका छन्। बहुवर्षीय योजनाहरूलाई निरन्तरता दिँदै सफल बनाउन गाउँपालिका तल्लीन रहेको छ।
हाम्रोमा यो सिसुवा र सङ्खुवाले घेरिएको यो पालिका हुनाले यो खोलाहरूमा पुल चाहिँ नभई नहुने हो। अब विकासको पहिलो शर्त चाहिँ पूर्वाधार नै रहेछ र हाम्रो पालिकाभित्र रहेको अलिकति बहुवर्षीय योजनाहरू भनौँ, यो गौरवको योजनाहरू जे भने पनि यो चाहिँ हाम्रो यो एउटा मोटरेबल पुल भयो र हामीले भर्खरै एउटा अर्को बेली ब्रिज यही खोला भएर यो सङ्खुवा र सिसुवा मिसिएर जाने यो अरुणसँग मिसिने सल्लेरी दोभानमा चाहिँ अर्को बेली ब्रिज पनि यो वर्षै सुरु गरेका छौँ। बिचमा अरुण कहाँ त्यो फेरीको समस्या आयो 20-22 दिन, त्यो कारणले गर्दाखेरि त्यहीँ हाम्रो काठे पुल पनि थियो, त्यसले गर्दाखेरि केही एक महिना जति त्यहाँ पनि ढिलाइ भयो र त्यता पनि यो राइट ब्याङ्कको तल ग्राउन्ड लेभल चाहिँ माथि ल्याइसकेको छ। त्यसले गर्दाखेरि यी योजना चाहिँ प्रशासकीय भवन छ, हाम्रो 4 नम्बर वडाको स्वास्थ्य भवन छ, हाम्रो 1 नम्बरको स्वास्थ्य भवन भयो र थुप्रै योजनाहरू छन्। हाम्रा 5-7 वटा योजनाहरू त बहुवर्षीय योजनाहरू छन् र विशेष गरी हामीले चाहिँ ती बहुवर्षीय योजनाहरूमा हामीले त्यो सुनिश्चित गर्नुपर्ने बजेटहरू अहिले पनि आएको बजेटहरू लगभग ती योजनाहरूमै हामीले चाहिँ विनियोजन गर्नुपर्ने अवस्था छ र यी योजनाहरू यो वर्षसम्ममा कम्प्लिट भएको अवस्थामा फेरि पालिकाभित्र चाहिँ वडामा जाने बजेटको सिलिङहरू पनि त्यसको मात्रा पनि अझै माथि बढेर जाने अवस्था छ। अहिले चाहिँ यो लगभग 7वटा योजनाहरू चाहिँ हामीले बहुवर्षीय योजनाहरू चाहिँ छौँ।
वडा नम्बर 1 सिसुवा खोला। साबिक सिसुवा खोला गाउँ विकास समिति हालको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 हो। सङ्घीयतापछि स्थानीय तहको स्थापनासँगै यस वडाले दुई कार्यकालको जनप्रतिनिधि पाइसकेको छ। पहिलो स्थानीय तह निर्वाचनबाट अलक्ष्य कुमार कुलुङको अध्यक्षतामा बनेको समिति पछि दोस्रो कार्यकालमा गणेश कुलुङको नेतृत्वमा हाल विकास गतिविधि सञ्चालन भइरहेको छ। सडक, बिजुली, शिक्षा, स्वास्थ्य जस्ता विकासका पूर्वाधारहरूको विकासक्रम निरन्तर सञ्चालन भइरहेको छ। शून्य सडक रहेको यस वडामा हाल करिब 10 किलोमिटर सडक सञ्जाल क्रमिक रूपमा वृद्धि भइरहेको छ, जसमध्ये 2.7 किलोमिटर सडकमा सोलिङ गरिएको छ। नियमित रूपमा अत्यावश्यक वार्षिक सडक सरसफाई, सिसुवा खोलामा काठेपुल सँगै विशेष रूपमा यहाँको स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेको छ। प्राकृतिक विपदबाट विक्षिप्त यो वडामा स्वास्थ्य भवन समेत जोखिम परेको थियो। हाल नयाँ भवन निर्माण सम्पन्न भइसकेको अवस्था छ। 73,36,000 रकम खर्चेर निर्माण भएको स्वास्थ्य चौकीबाट हाल सेवा प्रवाह हुँदै आएको छ। यो सँगै यहाँका जनप्रतिनिधि कर्मचारीको अथक मेहनत र प्रयासबाट विकास गति अगाडि बढिरहेको छ।
हाम्रो मुख्य रूपमा चाहिँ अब यो पूर्वाधारतर्फ नै हो। सडक को कुरा नै धेर हाम्रो चाहिँ अब हुने गर्छ, किनभने यो विकट ठाउँ भएकोले सडक चाहिँ अब हाम्रो धेरै ठाउँमा हाम्रो साबिक टोलहरूमा थुप्रै टोलहरूमा पुग्न बाँकी छ। त्यही भएकोले हाम्रो सडकतिर नै छ। त्यसपछि चाहिँ अब गोरिटो बाटो अनि अरू चाहिँ अब भवनहरू केही चाहिँ अब शिक्षा स्वास्थ्यतिर पनि चाहिँ अब हाम्रो बजेटहरू चाहिँ अब अहिलेसम्म लगानी भइरहेको छ। जति पनि जनताको अपेक्षाको कुरा सुन्दै गर्दाखेरि हामीले चाहिँ अब त्यसलाई जुन भरपुर गर्न त सक्दैनौँ होला, तर कोसिस गरिरहेका छौँ। र जति पनि जनताले हामीलाई सल्लाह सुझाव अथवा चाहिँ अब विकासको रूपमा यसो गरौँ उसो गरौँ भनेर हामीलाई भनिरहेको छ, त्यतातिर नै हामीले ध्यान दिएर जनताको पक्षमा काम चाहिँ अब गर्नुपर्छ भन्ने सोचमा नै अझै पनि हामी रहेका छौँ। र जनताले जहाँ हामीलाई चाहिँ अब जुन विश्वास गरेर यहाँसम्म ल्याएको छ त्यो जनताको पक्षमा हामी काम गर्नुपर्छ भन्ने कुरा नै छ र हामी गरिरहेका छौँ। र अझै पनि चाहिँ अब जुन जनताको पक्षमा काम गर्ने सोचमा निरन्तर हामी लागिरहनेछौँ।
गाउँपालिकाले यस वडाको बेसिन्दा र चेप्चेवाका पहिरो विस्थापितहरूको स्थायी व्यवस्थापनका लागि चित्रे, बखलटुम र खादबरीमा जग्गा हस्तान्तरण गरिसकेको छ। यो सँगै नयाँ नीति र कार्यक्रमहरू बनाएर भौगोलिक रूपले विकट रहेको यस वडामा भौतिक विकाससँगै आर्थिक र सामाजिक विकासमा समेत जोड दिन आवश्यक छ।
अहिले हाम्रो यो सिलिचोङ गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मका सम्पूर्ण वडागत योजनाहरू एकमुष्टमा हाम्रो जम्मा 121वटा योजना चाहिँ अहिले योजना सम्झौता र सम्पन्नको प्रक्रियामा केही रहेका छन्। र यसमा हामीले सिलिचोङ गाउँपालिका उपभोक्ता समिति सञ्चालन कार्यविधि 2075, हालै हामीले योजना फरफराक मूल्याङ्कन तथा भुक्तानी कार्यविधि 2080 कार्यपालिका मार्फत हामीले पास गरिसकेका छौँ। र हामीले सार्वजनिक खरिद ऐन 2063 सोको नियमावली 2064 अनुसार र त्यस कानुनको परिधिभित्र रहेर हामीले सिलिचोङ गाउँपालिकामा विकास निर्माणका कुराहरू, कार्यक्रमका कुराहरू र हामीले विभिन्न कार्यक्रमहरू हामीले सम्झौता गरेर फरफराको प्रक्रियामा रहेका छौँ। भने हामीले सिलिचोङ गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्म आवश्यकताको आधारमा र सम्पर्कको आधारमा प्रत्येक वडामा स्थलगत वडा कार्यालयमा घुम्ती शिविर सञ्चालन गरेर एउटा योजना सम्झौता म्याद थप गरेका छौँ। र त्यसमा हामीले उपभोक्ता समितिलाई एउटा योजना तथा कार्यक्रम सञ्चालन सम्बन्धी तालिम पनि सञ्चालन गर्दै अगाडि बढिरहेको परिस्थितिमा ऊर्जाशील जनप्रतिनिधिहरू र कर्मचारीहरूको अत्यन्तै समन्वय, सद्भाव र विश्वासले गर्दा अहिले सिलिचोङ समृद्धि उन्मुख रहेको छ।
वडा नम्बर 2 बाला। पूर्व फर्केर बिहानीको सूर्यको किरणसँगै उज्यालो भए जस्तै विकासले पनि नयाँ मुहार फेर्दै गरेको वडा हो बाला। स्थानीय तहको स्थापनासँगै लगातार दोस्रो पटक पनि जनताको अभिमतबाट वडाध्यक्ष हुनुभएका वडाध्यक्ष मोहन शमशेर कुलुङको नेतृत्वमा यस वडाले मुहार फेर्दै गएको छ। यस वडामा विशेषतः सिसुवा खोला मोटरेबल पुलको निर्माण भइरहेको छ। बुधबार स्थित सिसुवा खोलामा निर्माण भइरहेको पुलले यहाँका जनताको दैनिकीमा सहयोग पुग्नेछ। प्रदेश र सङ्घीय सरकारसँगको साझेदारीमा 4.5 करोड रकममा पुल निर्माण भइरहेको हो। उक्त पुल आगामी वर्ष सक्ने गरी काम अगाडि बढिरहेको छ। यस वडामा 27.5 किलोमिटर सडक गाउँपालिकाको लगानीमा निर्माण भइसकेको छ, जसमा 2.5 किलोमिटर सडक सोलिङ गरिएको छ। यो सँगै यसै वडामा निर्माणाधीन माथिल्लो सङ्खुवा खोला जलविद्युत आयोजनाले निरन्तर सडक विस्तार गरिरहेको छ। गाउँपालिकाकै लगानीमा तेयुङ महिला सामुदायिक भवन, दाङखिला सामुदायिक स्वास्थ्य भवन, बालायामनङ खानेपानी निर्माण तथा मर्मत लगायतका योजनाहरू यस वडामा सञ्चालन भएका छन्। वडा कार्यालय मर्मत, बेस्को खोला सिँचाइ आयोजना, बाला माध्यमिक विद्यालय भौतिक संरचना, बुधाबारे ब्याडमिन्टन खेल मैदान जस्ता जनता मैत्री योजना तथा कार्यक्रम सञ्चालन भए। यसै वडामा निर्माणाधीन माथिल्लो सङ्खुवा खोला जलविद्युत आयोजनाको काम निरन्तर भइ नै रहेको छ, जसबाट स्थानीयलाई रोजगारी सृजना हुनुका साथै विकास गतिविधिमा समेत सहयोग पुग्ने विश्वास लिइएको छ। वडाका सबै क्षेत्रमा विद्युतीकरणका कार्यक्रम, सडक ट्र्याक ओपन लगायतका योजनाहरू सञ्चालन भइरहेको छ।
आर्थिक वर्ष 80-81मा सिलिचोङ गाउँपालिका वार्ड नम्बर 2मा विनियोजित बजेटबाट विशेष गरी हामीले जनजीविकाका सवालहरू समेट्ने कोसिस गरेका छौँ। त्यसमा हामी हाम्रो स्वास्थ्य, शिक्षा, कृषि, आय आर्जन, यातायात यी क्षेत्रलाई विशेष हामीले फोकस गरेर हामीले कार्यक्रमहरू निर्माण गर्ने कार्यान्वयन सम्पन्न गरेका छौँ। र हाम्रो विशेषतः सिलिचोङ 2मा किसानहरूको जीवनस्तर विकासको निम्ति हामीले जम्मा 15वटा भन्दा बढी सिँचाइ योजनाहरू हामीले चाहिँ क्रमागत रूपमा साल बसाली रूपमा अगाडि बढाइराखेका छौँ। कोही योजनाहरू सम्पन्नको स्टेजमा छ, कोही अब सुरुवात हुँदैछ, कुनै योजनाहरू चाहिँ अहिले मध्यम बिन्दुमा पुगेको छ। कतिपय योजनाहरू सम्पन्न भएर त्यसबाट चाहिँ किसानहरू, नागरिकहरूको उत्पादनमा चाहिँ पहिलाको भन्दा चाहिँ लगभग 30% वृद्धि भएको अवस्था छ।
वडा नम्बर 3 तामकु। गाउँपालिकाको केन्द्र तामकु, जहाँ गाउँपालिकाको प्रशासनिक कामका लागि सबै सिलिचोङवासीको उपस्थिति रहन्छ। पर्यटकीय तथा भौगोलिक रूपमा अन्य वडाभन्दा सुगम मानिने तामकुको माथिल्लो क्षेत्र भने अझै दुर्गम नै रहेको छ। वडाध्यक्ष प्रताप सिंह तामाङको नेतृत्वमा वडा सञ्चालन भएको 7 वर्ष पूरा भएको छ। सडक, विद्युत, स्वास्थ्य, शिक्षा लगायत पहिलो प्राथमिकतामा पर्ने यस वडामा सङ्घीयतापछि नै विकासले तीव्रता पाएको हो। शून्य सडक रहेको यस वडामा हाल 41.9 किलोमिटर सडक निर्माण भइसकेको छ, जसमा 2.51 मिटर सोलिङ भएको छ। गाउँपालिकाकै ठूला आयोजनाहरू प्रशासकीय भवन, 14 कोठे विद्यालय भवन, सिलिचोङ क्लबको भवन जस्ता ठूला आयोजना यहाँ नै सञ्चालन भइरहेको छ। सङ्घीय सरकारसँगको साझेदारीमा 7 करोड बढी लागतमा गाउँपालिकाको प्रशासकीय भवन निर्माण भइरहेको छ। भवन 2082 सालमा सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। त्यस्तै यसै वडामा अवस्थित सगरमाथा माध्यमिक विद्यालयको भवन निर्माण भइरहेको छ। 3 करोड 70 लाख बढी लागतमा निर्माण भइरहेको 14 कोठे भवनले गाउँपालिकाकै शैक्षिक क्षेत्रको भवनहरूमा बृहत्तर योजनाको रूप लिएको छ। गोपिनी सडक, बाला जोड्ने सडक, पाङतीमा, मेतकुवा, पावा, बोक्ताङ लगायतका सडकहरू चालु आर्थिक वर्षमा योजना सञ्चालन भएको छ। सडक स्तरोन्नति, गोरेटो बाटोहरू, रमिते आधारभूत विद्यालय प्लास्टर जस्ता योजनाहरू समेत यस वडामा सञ्चालन भए। महिलाहरूलाई उद्यमी बनाउने उद्देश्यले अल्लो कपडा बनाउने तालिम तथा व्यवसाय स्थापना सहयोग जस्ता लोकप्रिय कार्यक्रम यस वडामा सञ्चालन भएका छन्।
हामीले हेर्दाखेरि नै अब देखिन्छ हैन। अब नागरिकहरूले अब हिँड्दाखेरि घुम्दाखेरि सबै कुरा देखिन्छ। योभन्दा अगाडि 7 वर्ष अगाडि यो ठाउँ कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा अब हेरेर नै देखिन्छ सबै कुरा। अब विकासको क्षेत्रमा हेर्ने भने त धेरै परिवर्तन भएको छ। सडक सञ्जालदेखि लिएर भौतिक पूर्वाधार, खानेपानीदेखि लिएर सबै कुरा परिवर्तन नै छ। र अब कार्यालयको सेवा प्रवाहमा पनि अहिले धेरै फरक छ। पहिला हामी जनप्रतिनिधि हुँदाखेरि हामीले हातैले लेखेर सिफारिस दिन्थ्यौँ भने अहिले कम्प्युटरको जमानाले गर्दाखेरि हामीले सेवा प्रवाह दिनको लागि पहिला जस्तो दुःख गर्नु पर्दैन। अहिले धेरै सेवा प्रवाह गर्न, सेवा दिनको लागि सजिलो छ।
वडा नम्बर 4 माङतेवा। सिलिचोङ गाउँपालिकाको वडाहरूमध्ये भौगोलिक रूपले मिलेको वडा हो माङतेवा। सङ्घीय संरचना पश्चात यो माङतेवा सिंगै गाउँ विकास समिति वडा नम्बर 4 को रूपमा स्थापित भएको छ। वडा अध्यक्ष देवेन्द्र बान्तावाले दोस्रो कार्यकाल पनि सम्हालिराख्नु भएको यो वडा विकासको रूपमा पनि अगाडि रहेको छ। माङतेवा बेसेदेखि बेन्छोङसम्मको भूबनोटमा रहेको यो वडामा गाउँपालिकाकै बहुप्रतीक्षित बेली ब्रिज निर्माण भइरहेको छ। भोजपुरको बुमलिङटार र सिलिचोङ 4 जोड्ने सङ्कुवा खोलामा 36.54 मिटर लामो बेली ब्रिज निर्माण यसै आर्थिक वर्षमा सुरु भएको छ। 4 करोड 73 लाख बढी लागतमा सुरु भएको बेली ब्रिज गाउँपालिकाको गौरवको योजना हो। यसै वडामा रहेको स्वास्थ्य चौकीको पक्की भवन अघिल्लो आर्थिक वर्षबाट नै निरन्तर निर्माणाधीन अवस्थामा रहेको छ। अन्तिम चरणमा पुगेको यो योजना 1 करोड 36 लाख बढीको योजना हो। सिलिचोङ गाउँपालिकाको वडाहरूमध्ये सबैभन्दा धेरै सडक निर्माण भएको माङतेवा नै हो। यस वडामा हालसम्म 50 किलोमिटर सडक निर्माण भइसकेको छ, जसमा 7 किलोमिटर बढी सडक सोलिङ गरिएको छ। चालु आर्थिक वर्षमा निर्माण भएका सडकको स्तरोन्नतिमा पनि वडाले लगानी गरिरहेको छ। यो सँगै सामुदायिक स्वास्थ्य इकाइका भवनहरू मर्मत, वडा कार्यालय घेराबार, सिँचाइ योजनाहरू, खानेपानी लगायतका नागरिक मैत्री भौतिक योजनाहरू यस वडामा सञ्चालन भएका छन्।
80-81को विनियोजित बजेटबाट सिलेचुङ गाउँपालिका वार्ड नम्बर 4 माङतेवाको भौतिक पूर्वाधारतर्फको योजनाहरू जम्मा 24वटा, जसमा बेली ब्रिज पनि एउटा पऱ्यो, त्यसले 25वटा पुगेछ। ती योजनाहरूमा चाहिँ हाम्रो विशेष गरेर सडक निर्माणको योजनाहरू बेसी बजेट विनियोजन भएको छ। त्यसमा ट्र्याक ओपन र स्तर उन्नतिका योजनाहरू सम्पूर्ण सम्पन्न पनि भइसकेको छ र त्यो बाँकी पूर्वाधारमा हाम्रो वडा कार्यालयको एउटा बारबेर अथवा यसलाई के भन्छ भने पर्खाल निर्माण जुन घेराबारा त्यो सञ्चालन भइरहेको छ र अर्को एउटा खानेपानी योजना सम्पन्न हुन बाँकी छ र अन्य योजनाहरू सम्पूर्ण अहिलेसम्मको अवस्थामा फरफराक भई बजेट पनि निकासा भइसकेको छ। र एउटा जानकारीमा हाम्रो बेली ब्रिज निर्माण कार्य सञ्चालन भइरहेको छ, त्यसको जगमा खनी अहिले ढलान कार्य सुरु भइरहेको छ र अन्य योजना सम्पूर्ण सम्पन्न भइसकेको अवस्था रहेको छ।
वडा नम्बर 5 याफू। साबिक याफू गाउँ विकास समितिको वडा नम्बर 1, 2, 3, 4 र 9 नम्बर वडालाई सिलिचोङ 5 को रूपमा सङ्घीयतापछि तोकियो। स्थानीय तहको पहिलो निर्वाचनदेखि हालसम्म निरन्तर वडाध्यक्षमा ईश्वर कुलुङ हुनुहुन्छ। उहाँकै नेतृत्वमा वडाका नागरिकहरूले सरकार बुझ्न र देख्न पाएका छन्। रुद्राक्ष मार्फत राम्रो आम्दानी गर्ने यस वडामा पछिल्लो समय विकासले ढपक्क छाएको छ। अघिल्लो आर्थिक वर्षमा मात्रै सडकले छोएको यस वडामा हाल 7 किलोमिटर बढी सडक ट्र्याक ओपन भइसकेको छ। यस वडामा यस वर्ष गाउँपालिकाकै ट्र्याक ओपनको ठूला आयोजनाको रूपमा सिमले हुँदै तम्बे जाने सडक आयोजना सञ्चालन भयो। स्थानीयवासीको बहुप्रतीक्षित सडकको रूपमा रहेको यो सडकले चिचिला गाउँपालिका हुँदै सदरमुकाम खाँदबरी जोड्न सहज हुनेछ। 19 लाख लागतमा सञ्चालन भएको यो आयोजना आगामी वर्ष तम्बे बेसी पुर्याउने लक्ष्य लिइएको छ।
गत आर्थिक वर्षमा निर्माण भएको सडक मर्मत, भवनहरूको मर्मत, पानी घट्टा पुनर्निर्माण जस्ता योजना यस आर्थिक वर्षमा सम्पन्न भएको छ। मकालु हुँदै याफू आउने सडक, खेम्पालुङ क्षेत्रको पर्यटन प्रवर्धन लगायतमा वडा अगाडि बढेको छ। वडा कार्यालय निर्माणको जग्गा व्यवस्थापनसँगै समग्र वडाको विकासका लागि वडा अगाडि बढिरहेको छ।
मेरो पहिलो कार्यकालमा नै विद्युतीकरणको कामहरू सबै सकिया हो र दोस्रो कार्यकालमा आएर हामीले अहिले चाहिँ तीव्र रूपमा यो वडामा चाहिँ सडक विस्तार, सडक सञ्जालले सबै टोल र विशेष सदरमुकामसँग जोड्ने सडक चाहिँ हामीले जोड्ने काम गरिरहेका छौँ। र हामी त्यसकै सिलसिलामा यो पटक हामीले सिमलेदेखि यो खामखुको अन्तिम घर हाम्रो सागर दाईको घरसम्म चाहिँ जम्मा 2000 मिटर, 2 किलोमिटर 19 लाखको बजेटमा हामीले खन्ने काम गरेर यो सम्पन्न पनि भइसकेको छ। त्योसँगै अर्को हाम्रो 12 लाख रुपियाँले जुन हाम्रो निबुङमा वाङटाङ खण्डको सडक पनि हामीले वाङटाङ गाउँसम्म पुर्याएका छौँ। र अहिले हाम्रो यताको हाम्रो जनताहरू चाहिँ अब हामीले निःशुल्क बाँडेको नुन, अन्य रासनका सामग्री अन्यहरू चाहिँ आफ्नो आफ्नो टोलमा, यो एरियाको चाहिँ सबै आफ्नो आफ्नो टोलमा चाहिँ ट्र्याक्टर मार्फत नै ढुवानी गरिरहेको अवस्था छ। र अर्को हाम्रो साबिक 9 नम्बर वडा छ। साबिक 9 नम्बर वडामा चाहिँ अलिकति हाम्रो माकालु छ हुँदै हामी जानुपर्ने, एकदमै भूगोल पनि कठिन भएकोले त्यो एरिया चाहिँ अब अलिकति सडकको विषयमा चाहिँ एकदमै अब समस्या छ। तर यो पटक पनि हामीले 7 लाख रुपियाँले माकालु 6 को टुप्पा सिरानमा हामीले सडक ट्र्याक ओपन गरिसकेको अवस्था छ। र त्यहाँदेखि उता चाहिँ क्रमबद्ध रूपमा हामी अब खन्दै हामी जानेछौँ, खन्दै लानेछौँ। अब साबिक हाम्रो 9 नम्बर जुन याङदेङ दाबाटाक गोङथाला सैसिममा एरिया चाहिँ, सैसिम एरियामा चाहिँ हाम्रो विद्युतीकरण भएको छैन। दाबाटाक यता गोङथाला याङदेङ एरियामा चाहिँ हाम्रो मणिपुर इल नेपाल संस्था मार्फत चाहिँ त्यहाँ पनि हामीले बिजुली बाल्ने काम चाहिँ भइसकेको छ। त्यसमा हाम्रो पब्लिकहरूले धेरैभन्दा धेरै श्रमदान पनि उहाँहरूले गरेर गर्नुभएको छ। यी कुराहरू हेर्दाखेरि चाहिँ मलाई मेरो कार्यकाल, हाम्रो कार्यकालमा चाहिँ यी कामहरू हुँदाखेरि मलाई एकदम गर्व लागेको छ।
सिलिचोङ गाउँपालिका सम्भावना बोकेको स्थानीय तह हो। यहाँको आधारभूत आवश्यकता पहिचान गरी विकासको गतिविधि अगाडि बढाउने दूरदर्शी जनप्रतिनिधि, जिम्मेवार कर्मचारी र सिलिचोङवासी नै यो सफलताको भागीदार हुन्। समृद्ध सिलिचोङका लागि भौतिक विकासलाई प्राथमिकतामा राख्ने गाउँपालिकाले अब भने स्थानीय नागरिकलाई आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्यका क्षेत्रमा सुरक्षानुभूति गराउन आवश्यक छ।